इन्जिनियरिङ गर्दै हुनुहुन्छ, फ्रेसर हुनुहुन्छ अथवा थर्ड इयर फोर्थ इयरतिर पुग्नुभयो कुनै IT कलेजको भने एउटा कुरा ध्यान दिनुहोस् होला है। एक दुई वर्ष अगाडि स्पेसली यो एआई आउनुभन्दा अगाडि चाहिँ कस्तो हुन्थ्यो भने यो इन्टर्न जबहरू हायरिङ प्रोसेस कस्तो हुन्थ्यो भने भर्खर फ्रेसरलाई अलिअलि टेक्निकल क्वेसनहरू गर्ने, प्रोग्रामिङको कोडिङको अलिअलि सी, सी प्लस प्लसको अलिअलि सोध्ने, अनि त्यही टेक्निकल राउन्डमा पास भयो भने चाहिँ कम्पनीले तपाईँलाई 2-3 महिनाको मजाले ट्रेनिङ दिने, front end, back end, DevOps, mobile app है, के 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 हुन्छ मजाले ट्रेनिङ दियो। तपाईँलाई कुनै पनि फ्रेसरलाई कुनै पनि त्यस्तो एकदमै जानेको त्यस्तो हुनु पर्थेन है। त्यसरी चाहिँ करियर स्टार्ट हुन्थ्यो फ्रेसरहरूको। वेयर एज अहिले एआईले गर्दाखेरि यो सिक्ने कुराहरू एकदमै सजिलो बनाइदिएको छ। That's why कम्पनीको एक्सपेक्टेसन पनि एकदमै हाई छ है। फ्रेसरहरूलाई पनि गिटहरू जानेको, फ्रन्ट इन्ड ब्याक इन्डको अलिअलि नलेज भएको त्यस्तो एक्सपेक्टेसन छ कम्पनीहरूको। त्यही भएर तपाईँ भर्खरै पास आउट हुनुभयो अथवा सेकेन्ड इयर थर्ड इयरतिर पुगिसक्नु भएको छ भने चाहिँ अलिकति ध्यान दिनु होला। अहिलेबाट कोडिङको होइन के के को हुन्छ नलेजहरू सिक्नु होला। अदरवाइज तपाईँ साथीहरूको माझमा चाहिँ धेरै पछाडि पर्नुहुन्छ है। सो केयरफुल हुनु पर्यो।